अब डेली भ्लग बनाउँछु भनेपछि त भ्लग बनाउनै पर्यो। मेरो छोरा हो है गाइस, ऊ चाहिँ मेरो। यता काठमाडौँतिर मात्रै गर्मी हो कि अरू ठाउँमा पनि गर्मी? अहिले कस्तो लिफ्टमा चढ्न पनि कस्तो के अरे डर पो लाग्छ हौ लिफ्टमै। क्रोसन बनाएको अहिले बनेपछि म हजुरहरूलाई चाहिँ आज थोरै नै बनाएको किनकि प्र्याक्टिसको लागि थियो। यत्तिकै सफा गर्ने चाहिँ हुनुपर्छ है। Hey bestie, welcome to my vlog. सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरहरूले मेरो पुरानो भिडियो हेर्नु भएको छैन भने गएर प्लिज हेरिदिनुहोस्। अनि जो न्यू हुनुहुन्छ उहाँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सबै गरिदिनुहोस्। अनि आज चाहिँ म रेडी भइसकेँ होइन। अनि आज चाहिँ म कोटेश्वर पनि जान्छु, कोटेश्वर पनि जान्छु किनकि छोरी आएको थियो होइन। अनि छोरीलाई पनि पुऱ्याउनु पर्ने हुन्छ किनकि त्यसलाई सन्चो छैन। त्यही भएर आज म नै पुऱ्याउँछु क्लासबाटै। मेरो 3 बजीदेखि क्लास सुरु हो नि त। अनि त्यही भएर चाहिँ 1 बजे सकिन्छ मेरो अर्को इङ्ग्लिस क्लास। अनि त्यसै 1 बजीदेखि त्यो ग्यापमा चाहिँ यसलाई पुऱ्याएर अनि म बेकरी क्लास जान्छु। अनि यहाँ चाहिँ भिडियो आउनु नपाएन आइहाल्छ मम्मी, मेरो मम्मी जस्तै। अनि ल त्यही गाइस, आज के कस्तो हुन्छ म देखाइ नै हाल्छु हजुरहरूलाई। अनि त्यही हो, अब हजुरहरू पुरै भिडियो हेरिदिनुहोस्। अनि त्यसपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ल यति भन्दै अब हामी हिँडेको। हामी चाहिँ जाँदैछौँ गाडीतिर। अनि कस्तो घाम छ, कस्तो गर्मी छ। यता काठमाडौँतिर मात्रै गर्मी हो कि अरू ठाउँमा पनि गर्मी हो है? कस्तो गर्मी गाइस। यति जब घरबाट यहाँ मुनि झर्दाखेरि पनि लास्टै गर्मी के, गर्मी भइरह। जब घरबाट एकछिन बाहिर के निस्केको। अनि फेरि यस्तो फुलवाला लगाएन भने चाहिँ घामले डढ्छ भन्ने डर लाग्छ। त्यही भएर चाहिँ यस्तो फुल लगाउनु पर्छ, यस्तो गर्मी भयो भए पनि। त्यही हो गाइस, अब हामी गाडीमा चढेर पहिला मेरो क्लास जाने, त्यसपछि म छोरीलाई पुऱ्याउन जान्छु। किन जाने?
जाने।
जाने अरे, उसको घर त गइहाल्छ नि। अब स्कुल लाग्न लाग्यो, अनि फेरि छुट्टी भएपछि आउँछ होइन। हामी चाहिँ अहिले बस चढिसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ। बल्ल बल्ल कुर्दा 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 बल्ल बल्ल आइपुग्यो बस चाहिँ। क्लास सकिसकेको छ र आउँदैछु त, क्लास सकिसकेको छ। अनि हामी चाहिँ अब जान लागेको उसको घर। अब म उसलाई पुऱ्याइदिन्छु, अनि त्यसपछि अर्को क्लासमा जान्छु। अहिले कस्तो लिफ्टमा चढ्न पनि कस्तो के अरे डर पो लाग्छ हौ, लिफ्टमै अड्किने हो कि भनेर। अस्ति नै बेकरीमा त्यस्तै भएर, मतलब मेरो होइन अरूहरूको चाहिँ लाइन जाने बित्तिकै लिफ्टमै अड्किदिएर भनेको। त्यही भएर लिफ्टमा चढ्न पनि अलिक गाह्रो छ। आयो, हामी गयौँ। अब भोक लागेको छैन, अब उतै गएर खाने, भोक लागेको छ भने पनि। चाहिँ अहिले दिदीको रुम आइसकेँ, छोरीले लुगा पनि फेरिसक्यो, उसलाई पुऱ्याउन आएँ सितनजीवी। अनि यहाँ छ मेरो सानो नानु, होइन बाबु, बाबु यहाँ हेर्छु, यहाँ मेरो युट्युब च्यानलमा हाई भनिदियो सबैलाई, यहाँ हेरेर यहाँ हाई भनिदियो। आम्मै, हाँसिदेऊ न त, हाँसिदेऊ। आम्मै, बोल्न खोज्छे, यत्रो सानो उमेरमा बोल्न खोज्छे। त्यही हो, अब म एकछिन बस्छु अनि जान्छु। के जान्छु त नि?
किन जान्छ?
जानु परिहाल्छ नि।
पर्दैन जानु।
पर्छ।
पर्दैन।
पर्छ है छोरो।
पर्दैन जान।
है छोरो, यहाँ यसो भन्दैन न, यसरी यहाँनिर यसरी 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 गरेर लाइक, यसरी लाइक कमेन्ट सब्सक्राइब गरिदिनु मेरो आन्टीको च्यानलमा भन न।
छोरो।
आइ छोरो, कति राम्रो चाहिँ हेर्नु न, कति राम्रो चाहिँ मेरो छोरो। अम्मै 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 छोरो।
उता हेरिदिनु।
म आमा भयो भने पनि हुन्छ नि, बच्चालाई सम्हाल्न चाहिँ जान्दो रहेछु गाइस। हेर्नु, यहाँ रुइरहेको थियो छोरा।
यति सानो हुने बेलामा तेरो म फोटो खिचेको थिएँ।
भिडियो देखाउनु पर्छ यो छोरा ठुलो भएपछि। मेरो छोरा, मेरो छोरा, मेरो छोरा हो है गाइस, ऊ चाहिँ मेरो छोरो। अनि मैले बच्चा पायो भने पनि सम्हाल्न चाहिँ सक्दैन रहेछु। रुइरहेको थियो बिचरा, अनि मैले चुप्पा लगाएको यसरी क्यामेरामा हेराएर है छोरा। यहाँ हेर्दैन ट्याक्क दिदीलाई किन हेरेको? यहाँ गाइजहरूलाई हेर न, यहाँ गाइजहरूलाई। मेरो चेलो। खै अब कतिवटा केटी फस्ने हो मेरो छोरालाई हेरेर। है छोरो, कतिवटा केटी लाइनमा लगाउने तिमीले? छोरो, कतिवटा केटी लाइनमा लगाउने हो ठुलो भएपछि? अब कति ह्यान्डसम हुन्छ मेरो छोरो है। है, हाई भन्थ्यो। आमै नि त नि, आमै मेरो चेलो। उसको जहाँ पनि डान्स सुरु भइहाल्छ, मलाई देखाउन मन लागिहाल्छ। ल गएँ म, बाई।
बाई बाई, कतिचोटि बाई भनेको?
बाई भनेको भनेको गर्नु परेन त आन्टीलाई।
हजुर।
ल जाऊ। म चाहिँ अब बेकरी क्लास जाँदैछु पठाउमा सरर। गाडीमा जाने भनेको तर टाइमै पुगेन, अब 3 बज्न लाग्यो। त्यही भएर म चाहिँ अहिले पठाउमा जाँदैछु। हेर्नु मेरो कपाल उडाएको गाइस। म चाहिँ बेकरी आइसकेको थिएँ र आउने बित्तिकै चाहिँ हामीले आज क्रोसन बनाएको, अनि त्यसमै बेल्न थालेँ। अनि भ्लगै बनाउन बिर्सेछु, अनि बल्ल ठ्याक्कै फेरि याद आयो, अनि त्यही भएर फेरि बनाइहालेँ। आज चाहिँ हामीले क्रोसन बनाएको, अहिले बनेपछि म हजुरहरूलाई देखाउँछु होइन। अनि त्यही हो, आएँ, क्रोसनहरू बनाएँ। अब त्यो प्रिहिटको लागि अहिले एकछिन त्यहाँ राखेको छ। अब अहिले एकछिनमा हामी पकाउँछौँ। हाम्रो क्रोसन चाहिँ यस्तो भएको छ है। क्रोसन चाहिँ आज थोरै नै बनाएको किनकि प्र्याक्टिसको लागि थियो। अनि यो चाहिँ यिनीहरू सबै रोलहरू हो। अनि मलाई चाहिँ क्रोसन पनि, क्रोसन भन्दा नि यिनीहरू चाहिँ अलिक धेरै नै मिठो लाग्छ है, किनभने क्रोसन नै मिठै हुन्छ। यस्तो भएको छ, हेर्दा पनि खाउँ खाउँ लाग्दो। यो चाहिँ हाम्रो चक्लेट केक हो। एकैछिनमा बनिगयो चक्लेट केक त। सर पनि बेस चाहिँ यहाँ राखेर यसरी राख्नुपर्छ। तपाईँ पुरा समातेर बसिरहनु भयो त ह्याप्पी बर्थडे टु या गर्ने हो क्या? ए यहाँ भइसक्यो, हेर्नु त। अब चाहिँ म घर जान लागेको। आजको दिन चाहिँ यस्तो बोरिङ भयो, रमाइलो पनि भयो। अनि यहाँ सबैजना सफा गरेर, सबैजना त के, दुईजना त गइसक्यो। अनि यहाँ दुईजना सफा गर्दैछन्, मोटामोटीहरू। अनि सफा गर्दैछन्। अनि अब मेरो पनि पठाउँछ, अनि चाहिँ जान्छु। अब आजको भ्लग के कस्तो भयो केही पनि थाहा छैन, अब जस्तो भए पनि हेरिदिनुहोस् होइन। अनि त्यही हो गाइस। तर आजको चाहिँ छोटै भ्लग भयो जस्तो लागिरह, किनकि त्यस्तो केही राम्रोसँग देखाएन, किनकि केही छँदै छैन। अब जे जस्तो छ त्यो देखाउनु त कोसिस गरेँ, तर अब त्यही हो, अब केही अब छुटेको छ भने पनि म फेरि बनाइ नै हाल्छु, त्यसमा देखाइ नै हाल्छु। हो, यत्तिको चाहिँ हुनुपर्छ है सफा गर्ने, यत्तिकै सफा गर्ने चाहिँ हुनुपर्छ है। हो नि, सफा गर्नु त पर्छ त नि। उहाँ हाम्रो सेफजी चाहिँ एकदम राम्रो हुनुहुन्छ, आफै सफा गर्ने, आफै सबै गर्नुहुन्छ। अनि हजुरलाई हेरेर त हो नि, अनि उहाँहरू अनि आउनु भएको त यहाँ तपाईँसँग सिक्नलाई यस्तै यस्तै गरेर इम्प्रेस पार्नु हुँदो रहेछ। त्यही भएर पो त अनि आएको रहेछ नि त सबैजना। म चाहिँ अहिले घर आइसकेँ र घरमा आएको त मम्मी हुनुहुन्न रहेछ होइन, दिदी मात्रै हुनुहुँदो रहेछ। दिदी पनि अहिले घाइते नै हुनुहुन्छ, यसो एकछिन बसौँ होइन। दिदी पनि अहिले घाइते नै हुनुहुन्छ। दिदी चाहिँ जिम जानुभएको थियो होइन, अनि जिममा यस्तो साह्रो एक्सर्साइज गराएछ कि होइन, नहिँड्ने नखान सक्ने नै बनाइदिएछ होइन।
अनि त्यही भएर चाहिँ दिदी चाहिँ उता बाहिर आउनुहुन्छ। अहिले चाहिँ अलिक हल्का हल्का हिँड्नुहुन्छ होइन। अनि अब त्यही त, अलिक सुरु सुरुमा जिम गर्ने बेलामा अलिक गाह्रो नै हुन्छ। अनि त्यही हो, आजको मेरो दिन चाहिँ अलिक बोरिङ पनि भयो, रमाइलो पनि भयो। अनि त्यही हो, ठिकै भयो भनौँ। अब के कस्तो भयो, अब डेली भ्लग बनाउँछु भनेपछि त भ्लग बनाउनै पर्यो। त्यही भएर अनि है, जे हुन्छ जस्तो हुन्छ बनाइदिन्छु भनेर चाहिँ मैले भ्लग बनाइदिएँ होइन। अब के कस्तो हुन्छ अब हजुरहरू कमेन्ट गरिदिनु। अनि यहाँ म चाहिँ अहिले किचनमा आएँ। अनि किचनमा चाहिँ अहिले चामल बसालेको रहेछ भिजाएर। अनि यो चाहिँ सब्जीहरूको लागि, ओ बुङ्गुरको मासु। बुङ्गुरको मासु फेरि मलाई खासै चाहिँ मन पर्दैन। मलाई चाहिँ राङ्गा, कुखुरा अनि त्यसपछि खसीको अनि माछाहरू मनपर्छ। बुङ्गुरको चाहिँ मलाई, बुङ्गुरको चाहिँ सेकुवा चाहिँ मनपर्छ, सेकुवा चाहिँ मनपर्छ, यस्तो मासुहरू चाहिँ मन पर्दैन। ल त्यही हो, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु। छोटो मिठो भ्लग भयो होइन। अब त्यही हो, सबैजनाले लास्टसम्म हेरिदिनु अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye, take care.